बिस्तारै हिँड्दैछ। ठुलै छ यो चरा।
ज्यादै गहिरो त रहेनछ यहाँनिर।
त्यो चराको अलिअलि मात्रै देख्छ माटो।
जाउँ।
जाउँ अब। 12:30 हुनु आँट्यो। ल ल ल ल, घाँटी लामो छ त्यसको, चुच्चो पनि ठुलो छ। आज हामी साह्रो ढिलो हिँड्यो क्या हो।
ढिलो बस्दै हिँडेर।
एक बस्दै भन्दा होइन, पिङ्गो सिङ्गो खेल्दाखेरि निकै लाग्यो टाइम।
यता आउँछ।
यतै आउँदो रहेछ तर यो अब भिडियो हेर्दै यसलाई हेरौँ न एकताल,
यतै आउनु।
यो चराको भिडियो। यो पानी र माटो यो चरा एउटै देख्दो रहेछ, छिमाउनु नसक्दो रहेछ।
अलिक यहाँ गयो भने देख्छ नि।
होइन चरा र नि त्यो झार टल्केर नचिन्दो न।
यहाँ जानु त यहाँ कस्तो मजाले देख्छ। यहाँ भन्नु बित्तिकै उता उ हेर्नुहोस् न ल, उता देख्नुभयो?
ऊ देख्यो कि, तर अब यो खिच्न सके भागिहाल्छ।
उतै भयो।
उँधो फर्क्यो होइन ऊ मन्टु। यो पुल कत्रो छ त आमा। यता छिरेको रहेछ त्यो चरा।
त्यही दुईजना आएको।
यता छिरेको भए त आउँथ्यो नि। उता पारीबाट भने घाम टल्किन्छ, यताबाट चाहिँ घाम टल्किएर नदेख्दो रहेछ। यो कालो चरा चाहिँ के भेदी रहेछ भइसक्यो। पानी सुकेपछि चराको चाहिँ हिलो खोजी खानु मजाले मिल्दो रहेछ
सोफा भएर आएको क्या मसिनो देखाएको।
है। ए यो रुख पानी मल भेट्यो होला नि त, तल चरा गहिरो गयो होला नि त। यो पनि यहीँ छोडेछ है।
त्यो हेलमेटै कसले लग्यो त्यसो हेर्नु त, चुट्टाएर ढुङ्गा गरेर फटा हुन्छ है,
ए बिगार्दैछ,
कति फटा हुन्छ।
ऊ त्यहाँ पनि छोड्दैछ ऊ।
त्यो हेलमेट लक गरेर राखेको हेलमेट त।
स्कुटी।
गङ्गालालको पानी पनि सुन्नु पर्यो।
यो घर चाहिँ बिचमा रहेछ है फेरि।
यो
उता नि बाटो यता नि बाटो, बिचमा क्या पानी जान्छ जस्तो आइल्यान्डमा बसेको जस्तो नि। केही नपाएपछि चरा बिचरा यता आएछ है चर्नु। अस्ट्रेलियाको गाई फार्म जस्तो चरिरहेछ।
डेल्फिनाइनको पार्कमा पनि त्यस्तो चराको
यस्तो चरा
आमामा कस्तो गनाएको हौ।
यो चाहिँ नि त्यो कुहिएको झार गनाएको क्या। स्माइलिङ त दह्रो गनायो त यार। यो झार कुहियो नि त अब मल। उता त ठुलो त्यो कालो हाँस रहेछ लामो घाँटी। यस्तो यो नस्पतिको बुट्टा ऊ भएछ अहिले है, पुरै पौलो फेरेछ। यिनीहरू चाहिँ यही ताल वरिपरि घुम्दो रहेछ हौ। रैथानेहरू होला हौ यिनीहरू, यो गोराहरू। अनि पनि घुम्छ नि रैथानेहरू। रैथाने भनेको चाहिँ यहीँको के अरे ऊ जमाएर बस्नेहरू,
यहीँको बासिन्दाहरू अड्डा जमाएर यहाँभन्दा अन्त छैन।
अड्डा जमाएर बस्नेहरू। अजीहरू भन्दो रहेछ यस्तोलाई चाहिँ। अजी भनेको चाहिँ यहाँको पुरानो आदिमकालदेखि आएर बसेको।
नेवारहरूले त हजुरआमालाई अझ भन्छ।
अनि यहाँ चाहिँ फेरि गोरालाई अजी भन्दो रहेछ नि त, गोरेनीलाई। गोरेनीहरू अलिक पुरानो पहिलादेखि बसेको छ नि त्यसलाई अजी अरे। नेवारहरूको चाहिँ आमाहरूलाई नै अजी भन्छ नि। अब हामी अहिले ठ्याक्कै फोर्टमा आइपुग्यो। फोर्टमा, फोर्टको हर्सकोर्स रोड, हर्सकोर्स पार्कको चाहिँ रोड फोर्ट गाउँमा आइपुग्यो। यो माथिल्लोपट्टि चाहिँ फोर्ट गाउँ भन्छ होला। यो फोर्ट गाउँ यो हो, हर्सकोर्स पार्क रोडै यही हो है दर्शकवृन्द। आज चाहिँ कुन गाउँ हिँडिन्छ भन्दा अम्मरु गाउँ नै हिँड्दैछ आज। 2 घन्टामा हिँड्ने बाटोलाई हामीले 1 घन्टामा हिँड्ने बाटोलाई 2 घन्टा लाग्यो हामीले। 1.5 घन्टामा हिँड्नेलाई झन्डै 2 घन्टा लाग्यो। आधी घन्टा चाहिँ हामी बिस्तारै हिँड्यो। अब स्कुटी यहीँ रहेछ, स्कुटीमा चढेर गयो भइहाल्यो नि। अब पैसा हुने भन्दा ट्याप्क चढेर गइहाल्थ्यो। यो चाहिँ फोर्ट गाउँबाट झरेको, गाउँदेखि झरेको पानी नै सुकेछ अहिले। यो खोला पनि सुकेछ। स्कुटी त जति भेट्दो रहेछ बाटोमा।
यो त C9, ए C6।
C9 हो यो। यो पनि C9 नै हो।
हो।
सी अगाडि पर्छ, 9 आयो नि त।
ए अँ, C9।
यता यो बाटोलाई देखाएको। जेब्रा क्रस
यहीँबाट हुइँ लगेर प्याप्पै बनाएको हो।
च्याम्मै दिएछ नि त्यसलाई, बाङ्गो बनाइदियो नि। बाङ्गै बाङ्गै बनाइदिएछ।
प्यारो भएछ।
यतातिर पनि यो चाहिँ यो बाटोको के अरे यो चोकको नाम चाहिँ खास के हो नि, यो अम्मरु।
मनक्रिप गङ्गाल्यान्ड।
त्यता यता जाने चाहिँ मुनक्रिप, यता जाने चाहिँ गङ्गाल्यान्ड हो बाटो। त्यसो भए यो बाटोको नाम चाहिँ हर्सकोर्स नै हो।
माथि लेखेछ।
हर्स पार्क रोड रहेछ। अब अहिले हामी हर्स पार्क रोडमा हिँड्दैछ। यो तलको चाहिँ अम्मरु गाउँ, यो दुइटै हो। यताबाट गयो भने सधैँ अम्मरु हिल नै पुग्छ। यताबाट भित्र छिरेर आयो भने यता टक्क आउँछ। ल जाउँ, अब चाहिँ वार्निङ दियो हिँड भनेर।
घामले कस्तो बाटो फेरि हेर्न।
घामलाई कुहिरोले ढाक्दैछ। आकाश बादलले यो कुहिरो चाहिँ खास केबाट बन्ने होला?
उहाँबाट होला।
धुवाबाट त होइन, धुवादेखि होइन, बाफ नै होला हौ। पानी लान्छ भन्छ।
त्यसले त पानी तान्छ भने होइन?
पानी चाहिँ लानेर पानीको बाफ चाहिँ धुवा कुहिरो बनिने भन्छ कि भनाइ चाहिँ। तर अब के हो,
अनि त्यो असिना बनाउने कसरी?
असिना चाहिँ त्यो माथि पुगेपछि नि एकदम आकाशमा जान्छ र त्यो तल झर्नु पाएन भने त्यहाँ हावाले अनि चिसो हुन्छ नि त, चिसो भएर अनि डल्ला डल्ला पर्छ र झर्दैन।
त्यही जमेर।
अनि त्यहाँदेखि चाहिँ अनि त्यो डल्ला भइसकेपछि आइस भएपछि अनि बल्ल झर्ने हो। त्यो चाहिँ फेरि अनि त्यसलाई चाहिँ अक्सिजन पायो भने, हावा पायो भने तल भुइँमा जमिनमा झर्छ त्यसलाई।
घाम लागिदिएको भए हामीलाई यहाँ घुँडामा आउँथ्यो क्या घाम, यहाँ आँगन आउँथेन।
यताबाट जाँदा चाहिँ अघि उताबाट यता यो बाटो आएको भए ढाडमा लाग्ने रहेछ घाम, उता गएर चाहिँ घुँडामा लाग्ने।
यो बाटो त घाम लाग्यो भने त फाइदै फाइदा।
फाइदै फाइदा नि। यता उँभो बनर अनि गुदारू रोड अरे, गुदारू रोड बनरको
गुन्डा रोड अरे।
गुदारू रोड भन्दछ। नाम पनि के हो के हो,
गुन्डा रोड।
गुदारू रोड, गन्डारू रोड। ऊ यो रोडलाई भन्दो रहेछ गन्डारू रोड चाहिँ। होइन फुलेछ त्यहाँ, यो फुलेकै हो, फुलेकै हो,
फुल हेर्नु न कस्तो राम्रो। हजुर,
यो फुलेकै हो।
हो त।
आमामामामा, यो शिरीष जस्तो रहेछ त, शिरीष जस्तै।
हजुर, कस्तो राम्रो छ।
तर अब यो कस्तो जात भन्ने खानु नहुने, नेपालको चुथ्रो छ नि, चुथ्रो, चुथ्रो जस्तै, चुथ्रोको फुल जस्तै,
राम्रो के म कति राम्रो।
चुथ्रोको फुल जस्तै छ त अन्त। नेपालमा चुथ्रो भन्ने यस्तै हुन्छ नि, चुथ्रो पहेँलो।
कस्तो राम्रो।
तर त्यो यति राम्रो फुल चाहिँ होइन होला यो। यसो हेर्दाखेरि पहेँलो देखेको मात्रै होला।
राम्रो होला नि, हेर्न कस्तो राम्रो
यसको तर गन्ध राम्रो छैन होला नि त।
है। गन्ध त राम्रो रहेछ।
गन्ध नराम्रो भए चाहिँ फुल राम्रो होइन। त्यो विषालु फुल हो।
यो त थाहा हुँदैन, यो मात्रै होइन।
विषालु फुल चाहिँ राम्रो आउँदैन नि। बोनर हो, त्यहाँ चाहिँ बोनर लेखेको। अब बोनर छिर्यो यहाँनिर। उता चाहिँ, उता फोर्ट गाउँ थियो, अहिले बोनर गाउँ।
घुँडामा कस्तो तातो आएको
खुट्टा चाहिँ अब खुट्टालाई पनि एक्सर्साइज भयो, खुट्टालाई एक्सर्साइज भयो। अब बोनर गाउँ छिर्यो। यता तल्लोपट्टिको चाहिँ फेरि अमरू नै हो, मुनकिरिपसम्मै छ अमरू।
पर हेरेर त खलेर
त्यो किरा जस्तो,
चाइनिजहरूले खाँदो रहेछ भाइ त्यस्तो।
त्यो मरो किरा भन्छ, मरो किरा,
के किरा
मरो।
मरो कहाँ मरो?
घाँटी लामो भएको, खुट्टा त केना केना भएको चाहिँ मरो। मान्छेहरू नराम्रो मर्ने छ भने चाहिँ त्यसरी आउँछ अरे नि त, त्यस्तो किरा।
ए
कसले पो त्यसो भन्नु। अब यो फेरि अर्कै फुलेछ हेर्नु है। यो फुल, यो के फुल अरे यो? बुके फुल जस्तै। यो नास्पातीको बोट त फुल्दो रहेछ त यार, मसिनो फुलेछ। नास्पातीको फुल त यार।
यो झरिहाल्ने रहेछ, कामै गर्दैन,
तर यो दाना लाग्दैन होला यसको,
झरिहाल्ने,
दाना लाग्दैन
कामै लाग्दैन।
हो,
लगेर फुल
दाना लाग्दैन। पात झरेछ, पात झरेछ। यो वन, यो अमरुको माथिल्लोपट्टि यो रुपी कत्रो रुपी रहेछ हौ, यत्रो काग जत्रो छ त्यो रुपी त नि, कि कागै हो, रुपी नै होला हौ, डाङ्ग्रे रे कोकोले जस्तो देख्छ त नि। कति साह्रो फुलेको यो, आमामामा लट्टै फुलेछ त नि।
सजाएर राख्नु।
यो बुके फुल फुलैमा भिरैमा भए जस्तो भएछ।
यो कति राम्रो देखियो होइन?
बुके फुल भिरैमा लट्टै फुलेछ त, आमामामा ल चकमन नै देख्दो रहेछ नि त हौ, झिङ्गा भन्केको जस्तो भन्के देख्दो रहेछ। ल सेतै झन्केछ त, हिउँ परे जस्तो, हिउँ झरेको जस्तो देख्दो रहेछ, हिउँ झरे जस्तो देख्दो रहेछ, सेतै देख्दो रहेछ त हिउँ। आमामामा ल हेर्नुहोस्, ए कति रहेछ, कति रहेछ यो।
यो चाहिँ पातै भएको रहेछ।
यो पातै नझरे नि फुल्ने त त्यही होला नि, फेरि फुल्ने त त्यही हो। यहाँनिर हेर्नु न कस्तो झरेको छ, सेतै
हेर्न पनि सकिँदैन, बाटो बाटोमा आएर।
सेतै झर्दो रहेछ भुइँमा। ल अब यो फुलको, यो बुके फुलको यति नै होला यहाँ। अब यहाँदेखि उता चाहिँ अर्को नस्पाती फुल, ऊ त्यो कत्रो कत्रो दाना फलेको हेर्नु न, ऊ त्यो के दाना हो त्यो? यो सुन्तला हो कि यो नि, यो
ए त्यो कागती फलेको ल।
सुन्तला होला हौ, कागती त्यत्रो हुन्छ र है, ठुल्ठुलो छ त अनि है। यो त सुन्तला होला, सुन्तला कागती होइन, यत्रो त ज्यामिर जस्तो ओरेन्ज होला हौ, ओरेन्ज। यो मौसमी भन्ने चिज हो कि,
ऐसेलु
मौसमी, मौसमी भन्ने ओरेन्ज भन्छ नि त, ठुल्ठुलो। सुन्तलालाई चाहिँ त्यसलाई अर्को ज्यामिरसँग मिसायो भने त्यस्तो हुन्छ ठुल्ठुलो।
ए रस गर्ने
त्यसलाई चाहिँ मौसमी भन्दो रहेछ नि, अथवा ओरेन्ज। ओरेन्ज भनेको चाहिँ जुस बनाउने, एकदमै रसै रस हुन्छ नि।
हजुर।
यो चाहिँ मासतिर बनर गाउँ चाहिँ ठुलो छ फेरि। आज उँभो जाने भ्याउँछ हामी बनर गाउँतिर।
आउँदैन त।
अब घर ए 1 बज्नु आँटेछ, 1 बजी मात्रै पुग्छ हामी। आज साह्रो ढिलो हिँड्यो।
टाढा हिँड्नु ढिलो होला नि हामी चाहिँ खेल्दै भनेपछि
गफा गर्दै मान्छेहरूसँग लुलिँदै हिँडेको।
लुलिँदै हिँड्दैन, बोलिँदै लुलिँदै।
यो चाहिँ मन स्वास्थ्यको लागि एकदम ठिक छ। हार्ट।
बस्नको लागि चाहिँ ठिक छ, हात घन्टा नि त, तर यस्तो लामो हिँडिरहनुपर्छ। अब हामी आइपुग्यो के अरे कोल गङ्गा के अरे अमरुको बजार, अमरु बजार भन्छ यो। हामीलाई अमरुमा पर्छ नि त। यता माथिल्लो चाहिँ बनर, तल्लो चाहिँ अमरु। अमरुको सबभन्दा ठुलो मार्केटै यही हो। दर्शकवृन्दहरूलाई आज देखाइयो हर्स पार्क कस्तो हुन्छ भनेर, पार्कको रोड र अब अमरुको बजार माथिबाट देखाइन्छ अब जोनबाट अरे। यो अमरुको बजारभित्रको यो अमरु बजार पऱ्यो। अब हामी चाहिँ बजारतिर नगएर बजार मास्तिरबाट मन्किरिफतिर लागिन्छ। ऊ तल गयो भने अमरु हिल पर्छ। यहाँ बजारमा चाहिँ छिटो ल यहाँनिर बोर्डमा लेखेको छ माथि हर्स पार्क रोड मोन्क्रिफ, उता जाने क्याथरिन रोड भन्छ त यतापट्टिको रोडलाई अमरु र render of quarter of the Jacka भन्छ। यो ठाउँ कोल्स मार्केट, अमरुको ठुलो मार्केटै यो। यहाँ सपिङ गर्ने हो। र आदरणीय दर्शकवृन्द, आजलाई यति नै। अब तपाईँहरूले एक्स गोर्खा भ्लगलाई हेर्नु नभुल्नु होला र अनि लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नु होला। Thank you.